खुट्टामा जुन जुत्ता थिएन, मैले चाहिँ त्यही मोजाको बल छोडेर चाहिँ मैले गाउँबाट बिदाई भएर म काठमाडौं गएको थिएँ। त्यो अवस्थादेखि आज यो ठाउँमा आइपुग्दाखेरि मेरो बुवा मम्मी जति पनि अब छरछिमेकमा मैले सानोमा फुटबल खेल्ने क्रममा जहिले पनि दाईहरूसँग नै फुटबल खेल्थेँ र दाईहरूसँग फुटबल खेल्ने क्रममा मैले जहिले पनि गाली खान्थेँ, पिटाइ खान्थेँ। कतिपय कुराहरूमा चाहिँ तेरो छोरीलाई फुटबल खेल्न चाहिँ दाईहरूसँग चाहिँ नपठाइदे, अब तिमीहरूको जुन एउटा चाहिँ गाउँमा एउटा इज्जत छैन, अब हाम्रो इज्जतको लागि भयो भने नपठाइदे भन्ने खालको एउटा तर्कहरू, नेगेटिभ तर्कहरू थियो। त्यो कुराहरूलाई पनि मैले चाहिँ सबै कुराहरूलाई सुनेर पनि नसुनेको जस्तो गरेर मैले चाहिँ दाईहरूसँगै फुटबल खेलेँ, दाईहरूसँग नै काम गर्न जान्थेँ। म म्याक्सिमम् बुवासँग नै खेतबारीमा चाहिँ काम गर्न जान्थेँ। त्यो हिसाबले गर्दाखेरि पनि मलाई लाग्छ, म सानोदेखि नै मैले कहिले पनि कपाल पालेर म अलिकति के अरे कुर्ता सुरुवाल लगाएर हिँड्नुपर्छ, मैले चाहिँ यो समाजलाई केही के अरे अर्को रूपले चाहिँ मैले देखिनुपर्छ भन्ने पनि सोचिनँ। किनकि मैले समाजमा जति पनि मैले केही कुराहरू चेन्ज गर्नुपर्छ भने म आफूमै पहिला चेन्ज हुनुपर्छ, अनि पछाडि चाहिँ मेरो चाहिँ जति पनि नयाँ जेनेरेसनको बच्चाहरू छ उहाँहरूलाई पनि त्यो हिसाबले पनि अगाडि बढाउन सकिन्छ। भन्नको मतलब यो होइन कि सबैले छोटो कपाल काट्नै पर्छ भन्ने होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको जुन रूप छ त्यसलाई नै सम्मान गर्नुहोस्, जुन हिसाबले तपाईँहरूको बच्चामा रुचि छ त्यसलाई चाहिँ साथ दिनुहोस्। जति पनि अहिले बच्चाहरू देखिरहेको छु उहाँहरूमा जुन एउटा चाहिँ उत्साह छ तपाईँको खेलप्रति होस्, हरेक क्षेत्रमा तपाईँहरूको बच्चाहरूमा उत्साह छ। अहिले जुन सामाजिक सञ्जालमा जति पनि मोबाइल बढी खेलाउने प्रवृत्ति छ त्यो कुराहरूलाई चाहिँ अभोइड गरिदिनुहोस्। अनि जति पनि यहाँ उपस्थित हुनुहुने जति पनि महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।